यतिले नि हामीलाई धेरै रिकभर भयो नि।
हो, धेरै भयो।
अब यताबाट आउने गाडी आउँदैन,
त्यही त हो।
यताबाट जाने अगाडि गएको अगाडि गइसक्छ। सही हो। कालोले अझ 15-20 मिनट जति रोक्छ। भनेपछि बिहान चाँडै हिँड्ने गाडीहरू आएको रहेछ।
हो।
अब अलिकति कम भयो नि फेरि गाडीको फ्लो।
काम छैन।
कोही कोही फेरि खाजा खान बस्यो होला नि थपेलतिर।
त्यही हो।
फेरि यहाँ अड्किन्छ नि। यो पहिरा हान्नु है,
त्यो छ है।
यस्तो पहिरो
साह्रै डेन्जर बाटो है।
है।
त्यत्रो गर्नुलाई
कम डेन्जर बाटो छ त यो। यही पहिराबाट कतिवटा गइसक्यो मोटरसाइकल?
गइसक्यो गइसक्यो, यस्तो डेन्जर छ ल।
रोकिने खालको पहिरै छैन।
छैन छैन, यस्तो माटो यस्तो यो हेलमेट बस्नु। त्यो डेन्जर रोड है। अनि।
नै साह्रो होइन, तर यो अलिकति सिप्चोहरू भने चाहिँ गयो त।
माथितिर खिच्दैन, ठ्याक्कै माथितिर खिच्नु त।
उताबाट लिने।
है। पहिरो भन्दा भाइ केही छैन होइन। आमा कसरी आउँछिन् अब?
त्यही त
बाबु आउँछन् नि, आउनु त।
आउनु होला।
तर प्युठानतिर चाहिँ बर्खामा त आउनु हुँदैन, बर्खामा त यो बाटो हिँड्नै हुँदैन।
त्यो बाटो त हिउँमा अब खै यतिर काम छ, यस्तो बाटो हिँडेर काम के
मैले त यो सोचे होइन नि त, मैले त पुरै पिच नै हो, बगुवासम्म त पिच नै सोचे हो होइन, त्यहाँबाट उता त कति छ भन्ने थाहा थियो।
हो?
यस्तै कल्पना गरेँ हो क्या मैले।
त्यही त
यहाँ छपनीसम्म त 2-3 महिना अगाडि यहाँसम्म राडार होइन, राडार।
सक्यो भने बलियो चाहिँ यस्तो हुन्छ।
बलियो चाहिँ बलियो।
खन्न चाहिँ सक्नु पर्यो।
यसलाई फेरि खन्नु पर्यो। कतै यस्तो चट्टान छ है, कतै चाहिँ।
यो पनि काम छैन।
यता पनि डेन्जर छ, छपेरी पुग्न पनि डेन्जर छ। यस्तो बिचमा।
ए, अर्को गाडी आयो।
के
टाढा होला त।
हजुर।
आउँछ। म भिडियो हान्छु यसबाट, यो त्यसै भएन, त्यसै।